दर्शन गर्न आउनुभएका दर्शनार्थीहरू भेट्यौँ र आजको दिन पाथिभरा मन्दिरको यो जुन परिसरमा हामी आएका छौँ, महत्त्वपूर्ण दिन छ। लाखे जात्रा सञ्चालन समितिले 2082 को तेस्रो संस्करणको गोल्ड कपको खेल तालिका सार्वजनिक गरेको छ र यो खेल तालिका पाथिभरामै आएर सार्वजनिक गर्नुको मुख्य उद्देश्य हो फुटबललाई फुटबलकै रूपमा मात्र हुन नदिने, यसलाई पर्यटनसँग पनि जोड्ने आयोजकको कोसिस। पाथिभरा क्षेत्र विकास समितिका पदाधिकारी र कर्मचारीहरूको टोली अनि पत्रकारहरूको टोली आएर केही बेर अगाडि नतिजा अर्थात् खेल तालिका पनि सार्वजनिक गरेको छ। गोल्ड कपको मुख्य उद्देश्य बजार चलायमान, पर्यटन प्रवर्धन, संस्कृति संरक्षण, अग्रज सम्मान र खेलाडी उत्पादन हो। यी कुरालाई आधार बनाएर गोल्ड कप 2080 र 81 पहिलो र दोस्रो संस्करण भव्यताका साथ सफल रह्यो। त्यसमा आम जनताहरूको साथ र सहयोग रह्यो। उहाँहरूकै सहयोगमा सुरुवात भयो, उहाँहरूकै सहयोगमा सफलतापूर्वक सम्पन्न पनि भयो। त्यसको अध्यक्ष 70 सदस्यीय समितिको नेतृत्व गर्ने अवसर मैले पनि पाएँ र नैतिक रूपमा आज यहाँ तेस्रो गोल्ड कप सम्पन्न गर्नका लागि म आफू पनि उपस्थित भएँ र सँगै पूजाआजा कार्यक्रममा पनि सहभागी भएर पाथिभरा मातासँग हामीले बल मागेका छौँ, पनि माता पाथिभरा मातासँग हामीले शक्ति मागेका छौँ। हो, हामी पर्यटन जोड्न चाहन्छौँ फुटबलसँग, हामी संस्कृति संरक्षण गर्न चाहन्छौँ फुटबलसँग, अनि हामी खेलाडी उत्पादन गर्न चाहन्छौँ फुटबल जोडेर, अनि अग्रजलाई पनि हामी सम्मान गर्न चाहन्छौँ फुटबलसँगै जोडेर, अनि बजार चलायमान बनाउन चाहन्छौँ फुटबलसँगै जोडेर। ताप्लेजुङमा हुने ताप्लेजुङ गोल्ड कप हामी देश विदेशमा ब्रान्डिङ गर्नका लागि भरमग्दुर कोसिस गरिरहेका छौँ। वर्तमान सागर मादेनको नेतृत्वमा रहेको समितिले पनि यो कोसिसलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। हो, हामीसँग राम्रो अनि गुणस्तरीय खेल मैदान अर्थात् स्टेडियम त छैन, तर भविष्यमा हामीलाई चाहिन्छ, बनाउन जरुरत छ भनेर पनि यो सन्देश दिनका लागि पनि दुःख सुखले हामीले त्यो ग्राउन्डमा खेल सञ्चालन गरिरहेका छौँ। र हामी भन्न चाहन्छौँ कि नेपालमा अत्यधिक दर्शकको क्रेज भएको फुटबल खेल ताप्लेजुङमा हुन्छ। धेरैले भनिरहनु भएको छ, फुटबल पण्डितहरूले त यो कुरा पनि भनिरहनु भएको छ कि नेपालमा अत्यधिक दर्शकले खेल अवलोकन गर्ने मध्येको गोल्ड कप हो ताप्लेजुङ गोल्ड कप। यो युग युग बाँचिरहनेछ, यो युग युग यसै गरी चलिरहनेछ। खेल मैदान फरक ठाउँमा भविष्यमा बन्ला, स्टेडियम बन्ला, तर ताप्लेजुङ गोल्ड कपको नामले सदा सदा खेलिरहनेछ र यो गोल्ड कपले जोडिरहनेछ प्रसिद्ध पाथिभरा माता, त्यसै गरी फुङफुङ्गे झरना, तिङबुङ पोखरी, कञ्चनजङ्घा हिमाल, त्यसै गरी लोदेन क्षेत्र, ओलाङचुङ गोला, टिप्तला भन्ज्याङ लगायत दर्जनौँ ताल तलैया, प्राकृतिक सुन्दरता, देवस्थलहरू, मठ मन्दिरहरू, हाम्रो हिमाली जनजीवन अनि हाम्रो जीवनशैली र हाम्रा पर्यटकीय गन्तव्यहरूलाई खेल मार्फत हामी उजागर गर्न भरमग्दुर कोसिस गरिरहनेछौँ। हामीलाई साथ र सहयोगको जरुरत छ र हामी निरन्तर रूपमा यात्रा अगाडि बढाइरहेका छौँ। हिजो भ्याउँदाखेरि अग्रजले गर्नुभयो अनि हामीले भ्याउँदा हामीले गऱ्यौँ, आज अरूले भ्याउँदा गरिरहनु भएको छ, भोलि भावी पुस्ताहरूले गर्नेछ। हो, यो वचन हो, यो हाम्रो कसम हो, हामीले यो सोचेको अठोट हो, माताको अगाडि आएर यो हामीले गरेको प्रतिबद्धता हो। त्यसकारण युग युग बाँचिरहनेछ ताप्लेजुङ गोल्ड कप, यसरी नै अगाडि बढिरहनेछ। देश विदेशमा भएका विभिन्न महानुभावहरूलाई गोल्ड कपले जोडिरहनेछ। तपाईँ पनि यो समयमा गोल्ड कप हेर्न आउँदा खेलको मजा त लिनु नै हुनेछ। तपाईँले यो समयमा आउनुहुँदा प्रसिद्ध धार्मिक स्थल पाथिभराको दर्शन गर्ने सुविधा पनि पाउनुहुनेछ। सँगै तपाईँले च्याब्रुङको नाचमा बजारमा धान नाचेको पनि यहाँले देख्न सक्नुहुनेछ, पालम गाउन सिक्नुहुनेछ। अनि लाखे जात्राको अवसरमा डुङडुङ छ्याइँ गर्दै लाखे नाच चोक चोकमा निस्किएको पनि तपाईँले हेर्न पाउनुहुनेछ। धान रोपाइँ पनि यही समयमा हुनेछ। तपाईँले एकै ठाउँमा धार्मिक सहिष्णुता झल्किएको पर्वहरू देख्न पाउनुहुनेछ। त्यहाँ सबै जात जाति रमाएर पर्व मनाइरहेको दृश्यले तपाईँलाई आनन्दित तुल्याउनेछ र फेरि फेरि ताप्लेजुङ आउँ आउँ लाग्ने गरेको बनाउनेछ। आशा छ हाम्रो यो भिडियो हेरेर अनि यो भिडियो सुनेर अवश्य पनि तपाईँहरू आउनुहुनेछ। म फेरि पनि भन्न चाहन्छु, ताप्लेजुङ गोल्ड कप तेस्रो संस्करण साउनको 24 गतेदेखि 31 गतेसम्म हुनेछ। 30 गते कन्सर्ट रहेको छ, त्यो दिन ब्रेक छ। देश विदेशबाट तपाईँले हामीलाई हेर्न पनि सक्नुहुनेछ हाम्रो खेललाई कि golnepal.com र स्थानीय सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण हुनेछ। तपाईँले हामीलाई आर्थिक भौतिक सहयोग गरिरहनु भएको छ, कसरी गर्ने होला भनेर तपाईँलाई खुल्दुली हुनसक्छ अर्थात् त्यो भ्याउ नपाइरहेको हुनसक्छ। ताप्लेजुङ गोल्ड कप अर्थात् लाखे जात्रा सञ्चालन समितिको पेजमा आएर तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई जोड्नेछौँ र यो थोपा थोपा मिलेर सागर बन्छ भने झैँ तपाईँ पनि हामीसँग जोडिनुहुनेछ। तपाईँले दिनुभएको साथ र सहयोगलाई हामी पारदर्शी रूपमा न्याय गर्नेछौँ। पुनः एकपटक यहाँहरूलाई ताप्लेजुङ गोल्ड कप तेस्रो संस्करणका लागि हार्दिक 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 निमन्त्रणा गर्न चाहन्छौँ। यहाँहरू सबैको कल्याण होस्। जय फुटबल, जय ताप्लेजुङ, जय पाथिभरा माता।
चुनरी लाएर उहाँलाई चाहिँ हामी welcome. मैले यहाँ अध्यक्षज्यूबाट गरौँ अनि उता उहाँलाई हाम्रो उहाँलाई दिन्छ सरलाई
हुन्छ
हुन्छ।
ल, अब हजुरले कार्यकाल
होइन, तपाईँले उहाँलाई लगाइदिनुहोस्।
ए सरी,
हुन्छ, सबैले लगाइदिनु हो। अब यस्तो हजुरले उँधोको टोइले लगाइदिनुहोस्, यता उहाँहरूलाई चाहिँ म लगाइदिन्छु है फेरि।
ताली ताली।
ए कुरा बुझ्यो,
त्यो कुरा नबुझ्नुहोस् न।
हो त्यही भएर कुरा बुझ्यो भने।
हजुर
विशेष धन्यवाद।
दिपेन्द्र।
यो त
अघि कथा बाटोभरि कथा पनि सुनाएको छ।
त्यो चाहिँ यता हो जस्तो लाग्छ।
मैले कथा सुने, मेरो कथा मन परेन।
कथाले
मेरो कथा
घिसारेर फेरि पत्कर।
हजुर, मेरो कथा ठिक थिएन।
ठिक ठिक
अरू म्याडमहरूलाई पनि सुनाउनु पर्थ्यो।
कथा
हजुर, अहिले सुनाउँछु ल, कथा जाँदै।
यो पनि एकछिन चाहियो, यो मलाई यो खाले चाहियो अर्को।
उहाँले अलिक विशेष नै खोज्दै हुनुहुन्छ।
हो, मैले सुरुमै भने अघि।
यो अलिक सानो सानो हजुरहरूलाई चाहिँ हाम्रो मालिक सरको हाजिम सर अब सातौँचोटि भयो अरे होइन, हाम्रो दोस्रोचोटि हो।
ओहो, लकी सेभेन।
लक्की सेभेन भएन, दोस्रो।
उहाँसँग चाहिँ मेरो दोस्रो
ए
ल, अब उहाँको फेरि जुनसुकै बेला यहाँबाट चाहिँ हिँड्ने अवस्था पनि छ। हाम्रो चाहिँ welcome पनि फेयरवेल पनि हुन सक्छ। बिल्कुल हाम्रो चाहिँ माटीको सर्वेक्षक सिस्टर बसन्ती लामिछाने ज्यूलाई चाहिँ यो हाम्रो welcome
लामिछाने।
welcome मिल्दैन होला, उहाँ त रहनुहुन्छ।
पनि विदाई पनि हो। अब उहाँ छिटै जाने हुनुहुन्छ, रहनुहुन्छ? ए रहनुभयो भने राम्रो कुरा, माता जानु भने
तपाईँ किन यति छिटो सरुवा गराउनु खोज्दै हुनुहुन्छ?
होइन, पछि पछि फेरि
सबैलाई भगाउने। बढुवा बनाइदिएको
उहाँको चाहिँ अब के हो, विशेष भन्नु पऱ्यो।
यहाँबाट सरुवा भएर गए तापनि पाथिभरामा एकचोटि वर्षमा।
सरुवा बढुवा के हो?
बढुवा
तपाईँको चाहिँ जय जय।
ल एउटा परिन सर लाइनमा फोटो हान्नु त एउटा। ल।
सरुवा र बढुवा दुइटै।
जय जय होस् कल्याण। अब 20 वर्षपछि पक्कै पनि यो।